नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक खेमराज सेढाईसँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम,
अब यो तपाईँ त लामो समय एउटा त्यो प्रजातान्त्रिक राजनीतिमा गुजारेको व्यक्ति होइन, र त्यसकै गुण बैगुण र देखिएका समस्याहरूका बारेमा लामो समयदेखि बोल्दै आएको व्यक्ति पनि।
एकदम।
तपाईँ र मैले कुराकानी गर्दै गर्दा कांग्रेस फुट्यो, किन यो अवस्थामा पुग्यो कांग्रेस?
होइन, हेर्नुहोस्, अब यो के भइसकेको छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा नेपालीहरू नेपालीकै हातमा छैन। हेर्नुहोस्, भन्नु भएन कि मैले त बारम्बार के भनिदिएको छु भनेदेखि चाहिँ नि जुन घटना 23 र 24मा घट्यो, भन्नु भएन कि जुन घटनाले के गर्यो त भनेदेखि चाहिँ आन्दोलन हाइज्याक गर्यो, आन्दोलन हाइज्याक भयो नि, भन्नु भएन कि जुनले चाहिँ के त भने सुशीला कार्कीको प्रादुर्भाव गर्यो, जसले यो मेयरलाई यत्रो पावरफुल बनायो, जसले यो बालेन साले को को मिलाउने गरायो, भन्नु भएन कि त्यही तत्त्व यहाँ खेलिरहेको छ हेर्नु चाहिँ नि, नत्र भने बेमौसमको बाजा हो यो, भन्नु भएन कि यो जुट्ने बेला फुट्यो, के भयो त जुट्ने बेला फुट्यो।
अह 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 हो
हेर्नु, नेपाली कांग्रेस आज सम्पूर्णको मुखमा त्यही छ, त्यही महाधिवेशन, विशेष महाधिवेशन, महाधिवेशन, चुनावको कुरा कसैले पनि गर्दैन, किनभने नेपाली कांग्रेस पुरानो पार्टी हो र जुन पार्टीलाई विश्वेश्वर प्रसाद कोइरालाले जन्म दियो बाबा, कृष्णप्रसाद भट्टराईले जन्म दियो, गणेश मान्जी, सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर, यो जन्म दिए पार्टी हो यो नि।
हो हो
र त्यस कारणले आखिर गर के त भने यो देशको कल्याण गर्ने पनि यही पार्टी हो।
अह
किनभने पार्टीहरूमा के त भने नराम्रा मान्छेहरू आउँछन् जान्छन्, र राम्रा मान्छेहरू आउँछ, अवश्य आउँछ, जेनेरेसन ग्याप भने त्यही हो, भन्नु भएन कि।
अह
र त्यस कारण अहिले त जुटेर जुन घटना घट्यो, जुन घटाइयो, यसले कसैले फुर्ती गर्नु पर्दैन।
अह
यो 23, 34, 32, 33 वर्ष जसले राज्य गर्यो नि, यी सबै अपराधी। यो देशमा यहाँ ल्याउन शेरबहादुरको जति हात छ त्यति हात गगन थापाको पनि छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? अहिले आएर शेरबहादुरलाई गाली गरेर फेरि तपाईँलाई म भन्छु भने के त शेरबहादुरजीको म पक्षको मान्छे होइन, कुन जमाना थिएँ म।
अह अह हो
अब अहिले के भइसकेको छ, पार्टी छोडिसकेँ मैले, पार्टी छोडेर म अब डोबाटामा बसिरहेको छु।
स्वतन्त्र
रातो लाउन रातो भनिदिन्छु, कालो लाएको भने कालो भनिदिन्छु। हेर्नु, मलाई कुनै पार्टीमा जानु पनि छैन। धेरै मान्छेहरूले मलाई म कहाँ आइज भने मैले के भने भनेदेखि चाहिँ म त्रिशुलीमा पौडी खेलेको मान्छे टुकुचा पस्दिनँ, म जहाँ छु त्यसै होइन।
कसले फुटायो त कांग्रेस? त्यसो भए कांग्रेस कसले फुटायो?
मैले अब यो हाम्रो हातमै छैन। जस्तो बाबुराम भट्टराई त निकै चलाएको भने हो नि, उसले प्रधानमन्त्री हुँदा के भन्यो, साँचो अन्त्य रहेछ भन्यो नि त, साँचो त अन्त्य रहेछ।
अह
त्यसलाई चिन्तन र मनन गर्नुहोस्। अहिले झगडा गर्ने बेला थिएन, हेर्नुहोस् सर्वनाश भयो। र अहिले त मलाई हाँसो के उठ्यो भनेदेखि चाहिँ नि कांग्रेस चाहिँ पुसै फाप्दो रहन्छ हेर्नु, बुझ्नु भएन कि पुस 1 गते कहाँ को भएको, बुझ्नु भएन कि आज पुस 30 गते के भयो त, अब कांग्रेस फुट्यो नि।
अँ हो कु अह अह
र त्यस कारण पुस माघ पुस नपुगेर पुसमै फुट्यो हेर्नु।
माघ पनि पुग्न सक्छ, पुसैमा फुट्यो। अह अह
र पुस नै काङ्ग्रेसको लागि के रहेछ, अभाव रहेछ कि
अब नि जसरी घटनाक्रमहरू सिक्वेन्सहरू देखिन्छन् नि, ती सबै तिनीहरूले भन्दै अनि त्यसरी नै भए अथवा भू राजनीतिले भन्थ्यो त्यसरी नै भयो भनेर कन्सपिरेन्सी थ्योरीमै मात्रै पनि त विश्वास गर्न सकिन्न होला नि।
होइन। तपाईँको के भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब ड्राइभरले जसरी गाडी चलायो गाडी त्यसै गरी चल्छ नि त, बुझ्नु भएन कि।
अह
माउतीले जसरी हात्तीलाई ड्राइभ गर्यो हात्तीले पनि त्यसरी ड्राइभ गर्ने हो। र त्यस कारण अब यहाँ विभिन्न इन्ट्रेस्टहरू छ, बुझ्नु भएन कि। इन्ट्रेस्ट आफ्नो साधना आफ्नो इन्ट्रेस्टमा सबै लागेका छन्।
अह
लागिसकेपछि नत्र भने तपाईँलाई एउटा कुरा विचित्रको मैले भनिदिन्छु, संसारमा नभएको घटना नेपालमा घट्यो हेर्नुहोस्।
अह अह
28 घन्टाभित्रमा त्यत्रो पावरफुल गभर्मेन्ट गिराइदियो, गिरायो नि हो।
हो हो हो
गिराइसकेपछि क्रान्ति त सफल भयो, किनभने यिनले अन्याय गरे, अत्याचार गरे, यिनलाई कानुन नलाग्ने हो, यिनीहरू संविधानभन्दा माथि भए, मिलेर चुनाव लडे, एक्लो एक्लो चिन्हमा अर्को चिन्हको भोट मागे, संसारमा सुन्नु भएको छ तपाईँले।
हो हो अह
र यिनीहरूले के गरिसकेका थिए भनेदेखि चाहिँ नि कुनै पार्टी नै थिएन, जो स्वार्थ मिल्छ एकै ठाउँमा आउँथे, सिन्डिकेट थियो।
सिन्डिकेट। अह
र यिनीहरूले के सर्वदलीय भ्रष्टाचार, सर्वपक्षीय, अनि बाहिर बस्दाखेरि के त भ्रष्टाचार देख्ने, त्यहाँ भित्र पसेपछि नदेख्ने, भन्नु भएन कि।
अह अह
अनि यिनीहरूलाई के भयो त, हामीले जे गरे नि हुन्छ, जे गरे नि हुन्छ भन्नेमा यिनीहरू गइरहेको गएर यिनीहरूले रेड कार्पेट बिछ्याउँदै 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 आए। कतिसम्म भयो भनेदेखि चाहिँ ओलीजीलाई त मेरो देशको प्रधानमन्त्रीको क्याम्बोडियामा पैसा छ भन्दा मान्छेले लड्थुन्ने, है। त्योदेखि लिएर चैत 15 गतेको जुन घटना ओलीजीले घटाउनु भयो, बुझ्नु भएन कि, जुन म्यासाकार भयो, जुन मान्छेहरू मारिए, यी हामीहरू जस्ता जेल गयौँ, भन्नुभएन भन्ने कुरा नि।
तिन कुने।
त्यस्तो दुर्घटना हुँदाखेरि नेपाली कांग्रेस जस्तो पार्टी या जो गगन थापा, जो विश्वप्रकाश, उहाँहरूले एक शब्द उठाउनु भएन, हे अन्याय भयो, अत्याचार भयो है, यहाँ यसो हुनु मानव अधिकार, त्यहाँ जाउला खेलबाट त्यहाँ आइपुग्नु 7 दिन लाग्यो, भन्नु भएन कि। अहिलेका त्यो बेलाका गृहमन्त्री आफ्नो आँखा अघिल्तिर घटेका घटनालाई के को जाँचबुझ आयो त्यति भन्ने मान्छे आज आएर के त भन्दैन चाहिँ तपाईँको मान्छे मारिसकेपछि राजीनामा दिए भनेर चुप लाएर बसिरहेको छ, भन्नु भएन कि। यी घटनाक्रम हुँदै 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 गइसकेपछि जब क्रान्ति भयो, अति भयो हेर्नुहोस्, तपि रूपवती सीता अति गर्वेच रावण अतिर्दाने बलिर्वध अति सर्वत्र गइतम अति भयो, अति भएपछि क्रान्ति हुन्छ हेर्नु चाहिँ नि। सहन नसकेपछि सौ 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 भाउ सहनै नसके पनि बसिया हो भइसक्यो। अब क्रान्ति के हो त भने बिचैमा हाइज्याक भयो हेर्नु, हाइज्याक भयो। हाइज्याक भइसकेपछि के त कुन तत्त्व हो त त्यो कहाँबाट आयो त? के जेन्जी भन्नुभयो तपाईँले? त्यो कालो लुगा लाउने कहाँ आए? मेरो देश फिर्ता लिए भन्ने कहाँ आए? त्यो 200-300 वटा चाहिने के त बुलेट मोटरसाइकल कहाँ आयो? एकैचोटि सदनको एकैचोटि त्यो माथि गर्जुमा पनि कहाँ आयो? त्यही एउटा ग्रुप शेरबहादुरको घर जलाइरहेछ, अर्को ग्रुपले ओलीको घर जलाएको छ। मेचीमा जे भएको छ महाकालीमा त्यही भएको छ, एउटै घटना घटेको छ हेर्नुहोस्। सिंहदरबार जल्यो, दुनियाँ जलेको छ। यति भइसक्दाखेरि चाहिँ के त भन्दाखेरि चाहिँ नि बिचैमा के भयो त अब हाइज्याक भयो। हाइज्याक के भयो त भने अब यहाँ सबै अपराधी, अब पत्ता लगाउँदै जाँदाखेरि त पत्ता लाग्छ, फेरि पत्ता लाग्छ नि त कुन चाहिँ हो भनेर खोज्दै जाँदा तपाईँहरू जस्तो यता एक्टिभ मान्छेहरू हुनुहुन्छ, पत्रकार, क्यामेरा घुमिराखेको छ, दुनियाँ कुराहरू छ, कुनै कुरा सेक्रेट छैन, बुझ्नु भएन कि।
लाग्छ।
अब भइसकेपछि आएर एकैचोटि के त अब भोट भोरे, बालेनलाई अफर भोरे, बालेनजीलाई अफर भोरे, बालेनजीले सुशीला कार्कीलाई रे 25,000 भोट आयो रे। हेर्नुहोस् है, सुशीला कार्कीको कसले भोट हाल्यो पनि थाहा छैन। अर्को कुरा के हो त, अर्को अनौठो के हो भने क्रान्तिपछि आउने प्रधानमन्त्री दुनियाँदारीले चिन्दैन। हेर्नुहोस्, क्रान्तिले प्रधानमन्त्री जन्म नेता जन्माउँछ, भन्नु भएन कि। र क्रान्तिपछि आउने प्रधानमन्त्री उही संविधानमा आउँदैन, उही संविधानमा के त त्यो प्रधानमन्त्री आउँदैन। किनभने 7 सालमा क्रान्ति भयो भने नयाँ संविधान आयो, अन्तरिम संविधान पहिला बन्यो भने नयाँ संविधान आएको हो नि त। 46 सालमा पनि त्यही कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा बन्या हो, 62 63मा नि यही हो। अब यहाँ अनौठो घटना के घट्यो भन्नुहुन्छ भने यहाँबाट हेर्नु को को एजेन्ट हो भन्ने कुरा अब थाहा हुन्छ। यहाँ आएर त के भयो त, मेरो देशमा सबैभन्दा ठुलो भने के न्यायालय हो नि, न्यायपालिका हो। न्यायपालिकाको सबैभन्दा ठुलो मान्छे को हो? प्रधान न्यायाधीश हो। त्योभन्दा ठुलो संविधानको व्याख्याकर्ता अरू कोही पनि छैन। जो अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँले मुद्दा छिन्नु भएको छ। एकपटक प्रधान न्यायाधीश, सर्वोच्चको न्यायाधीश र प्रधान न्यायाधीश भएको मान्छे नेपाल सरकारको कुनै पनि पदमा ग्राह्य हुने छैन मानवाधिकार बाहेक। भनेपछि दुई दुईजना मान्छे के छ त भने अहिले क्याबिनेटमा छ, दुईजना मान्छे छ, एक त्यहाँ। अर्को कुरा अहिले संविधानको दुवाई दिएको छ, यो संविधान मरिसकेको छ हेर्नुहोस्। किन यो संविधान नमरिकन सुशीला कार्कीजी आउन पाउनुहुन्न,
यसलाई गगनसम्मै ल्याउँदा नि यही तार गगनसम्मै आउँछ त त्यसो भए।
त्यो आएको त्यही हो, भन्नु भएन कि। घुम्दै घुम्दै आयो अब, भन्नु भएन कि। अब धेरै कुराहरू छन् र
त्यो तार एमालेमा चाहिँ पुगेन त्यसो भए।
त्यो पुग्यो नि त। अब एमालेमा सुरु हुन्छ हेर्नुहोस् अब, है कि ईश्वर पोखरेलहरू कहाँ चुप लाएर बसिरहेको छ त, जस्तो चाहिने उसले चाहिने।
तर ओलीले त क्याप्चर त गरे नि त।
अनि क्याप्चर त शेरबहादुरजीले नि त क्याप्चरै गरेर भन्नुभएको थियो नि उहाँ, होइन भन्नुभयो। त्यस कारण अब के छ भने नेपाल र नेपाली के छ भने त नेपालीको हातमा छैन कि, बुझ्नुभयो।
यसको अर्थ नि काङ्ग्रेसमा देखाउने अनुहार गगन हुन् कि होइनन् आजको दिनमा? निर्वाचनमा जाँदा कम्तीमा मलाई टेक्ने ठाउँ दिनुहोस् भनेर उनले देउवालाई भने भन्ने खबर आउँदै गर्दा
त्यो गएको भए कसले रोकेको थियो त? मैले भने नि उहाँहरू पनि कम दोषी होइन हेर्नुहोस्, बुझ्नु भएन कि। एउटालाई मात्रै दोष दिनु हुँदैन, एउटालाई मात्रै दोष दिनु हुँदैन, बुझ्नु भएन कि। दोषी सबै हो। अन्याय भयो हेर्दै जाने, औँलाले यसरी देखाउँदा तिनवटा औँलाले आफूलाई देखाउँछ, बाबा त पनि बदमास हो भनेर नि। त्यस कारण अहिले आएर के त भन्दैन त यो पार्टी फुट्यो हेर्नु, जुट्ने बेला थियो। अनि मैले यो अधिवेशनको कुरा गर्दाखेरि मैले के भने भने हात्ती त मरिसक्यो बाबा, अब त सिनोमा कुस्ती हेर्नुहोस्। अब एक त के हो त भने यिनीहरूले गणतन्त्र त खाइसके, गणतन्त्र बाँकी छ भन्दा भएको छ तपाईँले?
अह
गणतन्त्र कुनै नर्म सुकेसन त बाँकी छैन। अब नेता देख्ने बित्तिकै मान्छेले बाटामा कालो बिरालोले बाटो काटेको थुक्ने भइसकेपछि, मन्त्री हिँड्दाखेरि यो फटा कहाँ जान लाग्यो भने जनताको मुखमा आउन थालिसकेपछि त्यो मूल्याङ्कन आफूले गर्नु पर्दैन। अर्को कुरा के त भने यत्रो घटना घटेर जुन शेरबहादुर देउवाको त्यो दुर्गति भयो, पिटाइ भेट्यो, श्रीमतीले त्यत्रो गर्यो, त्यो पनि छान्नुहोस्। नेताले पिटाइ भेट्नु, फुलको माला लाउनु, जुत्ता माला लाउनु ख्याल ख्याल हो हेर्नुहोस्।
अह
तर त्यत्रो कोठाका कोठा पैसा जलिसक्दाखेरि अझ कति नोटहरू के त छिमेकीको के त घरतिर जाँदाखेरि अनि सर्कुलर गर्नु के त एआई भन्नु भने एआईले जलायो भनेर भन्न सक्ने र बाहिर निस्किन सक्ने नेता हिटलर जस्तो मान्छेले आत्महत्या गर्यो, बुझ्नुभयो त?
घरतिर। अह
यिनले के बाहिर मुख देखाएर हिँड्नुहुन्छ?
अह
ओलीले बाहिर मुख देखाएर हिँड्नुहुन्छ? त्यस कारण अपराध के त भनेदेखि चाहिँ सबै कसले गरिरहेको छ त भने जसले बनाइदियो हेर्नुहोस्, सुशीला कार्कीजीले अपराध गर्नुभएको छ। किनभनेदेखि चाहिँ अघिल्तिर मान्छे मरिरहेको छ, त्यत्रो म्यासेकार भएको छ, त्यत्रो देश जलेको छ, त्यत्रा विद्यार्थी बिचरा टाई लाउने मरिरहेछ, घुँडाभन्दा मुन्तिर गोली हान्नु पनि टाउका र छातीमा गोली हानेको छ। त्यस्तो हुँदाहुँदै उहाँ सट्ट आएर के गरिदिनु भयो त? आयोग गठन पो गरिदिनु भयो भाइ, भन्नु भएन कि
तर गगन थापाले त त्यो रियलाइजेसन त गरे नि त, उनले त आत्मआलोचना गरे नि।
होइन? अहिले रियलाइज होइन, होइन, अब रुखबाट लडिसकेपछि म रुखमा चढ्नु हुँदो रहेछ भनेर रियलाइज गरेर हुन्छ, भन्नु भएन कि?
केही पनि त अरूले त त्यो नैतिकता पनि देखाएन नि त।
नैतिकता पनि त स्वार्थको लागि नैतिकता देखाउनु भयो नि त उहाँले त।
अह
आफू सभापति भएर उहाँको अनुहारले चाहिँ काङ्ग्रेसले चुनाव जित्छ त्यो कसले पत्याउँछ?
अह
के गगन थापाजी पनि के त भने टुवार्ड the people says त उहाँ पनि त चोखो त होइन।
अह
के भनेका छन्, के भनेका छन्, एमसिसीको मत्यारा भनेका छन्, तपाईँको जर्मनीमा होटेल छ भनेका छन्, के बाख्रा कान्न मलाई थाहा छैन है फेरि टुवार्ड the people says भन्नु भएन कि?
अह अह
त्यस कारणले यो भित्र पस्ने, अब मैले भनिदिन्छु सबैजना भट्टीभित्र पसेका सबै रक्सी खा, भन्नु भएन कि?
अह अह अह
कसैलाई बढी लाग्या, भन्नु भएन, कसैलाई बढी लाग्या, कसैलाई कम लागेका, कोही ढलेका, कसैलाई लाग्दैन लाई बाहिर निस्किया, त्यति मात्रै खाता सबैले हो।
अह
न त
त्यसमा त्यो काङ्ग्रेस के हुन्छ त त्यसो भए?
काङ्ग्रेस त काङ्ग्रेसै रहन्छ नि, के हो नि।
अह अह
तर के त भने अब चाहिँ के त विचार गर्नुपर्छ। जुड्दाखेरि त उ छ भने अब फुटिसक्दाखेरि त बेहाल हुन्छ।
यो कसको काङ्ग्रेस त? यो कसको काङ्ग्रेस?
काङ्ग्रेस अब शेरबहादुरको काङ्ग्रेस नि कस्तो कुराहरू त।
गगनको कि शेरबहादुरको काङ्ग्रेस?
नेपाली काङ्ग्रेसको विधान के छ भन्नुहुन्छ भने सभापतीय विधान हो के तपाईँको।
अह
महामन्त्रीले के गर्न पाउँदैन भन्नुहुन्छ भने सभापतिको कन्सेन्ट बिना उसले के गर्न पाउँदैन भने कार्य समितिको बैठक त बोलाउनु पाउँदैन। जबकि के त भनेदेखि चाहिँ गगन थापालाई गर्दै होइन, सक्रिय सदस्यको हेड बनाउने हेड भनेपछि पुस 26 गते के त भने तोके होइन कि उहाँले यदि हो नि त पुस 26 गते म भ्याउँदिनँ भन्नुपर्छ।
अह अह
बरु मैले भनिदिएको थिएँ एउटा टेलिभिजनमा, यो बेकार हो, शेरबहादुरले दियो, उसले पायो, दुइटै खुसी भए।
अह अह
तर पुस 26 गते के भन्दा ऊ हुँदैन। वर्ष दिन 2 वर्ष पहिला घोषणा हुँदाखेरि त बेला न झगडा हुन्छ र त्यो त ठुलो पार्टी हो नि यो त, भनेपछि हुँदैन भनिसकेपछि जब 26 गते गर्न सकिएन भनेर जब कार्य समितिले पास गरेर तपाईँले के गरिसक्यो त भनेदेखि चाहिँ वैशाखमा भनिसक्दाखेरि अब अहिले अनि कुन तत्त्व होला त भन्नु त्यो पुसमै गर्नुपर्ने।
अह अथवा मलाई अलिकति यो मान्छेले यो अलिकति बुझ्न खोजेको यही, तपाईँ त्यही लामो समय बिताएको भएर मैले बुझ्न खोजेको पनि के हो भने नि, त्यो कुन तत्त्व अथवा शक्ति विश्व र गगनकोमा आयो यो 15-20 दिनमा, जसले 15-20 दिन अगाडि अथवा चाहिँ समानुपातिकको नाम भन्नुभन्दा अगाडि अथवा शेरबहादुरले चतुराई गर्छन्, छल गर्छन् भन्ने बुझाइ हुँदाखेरि त्यो विशेष महाधिवेशनको आँट गराउन सकेन। आज आएर त्यो आँट गरे र उनीहरू फुट्ने किसिमले अगाडि बढे। त्यो कसले फुटायो, किन फुटायो, त्यो आँट कसरी आयो त?
तपाईँले भने त सबै अहिले त वर्ल्ड नै के त भने डिप स्टेटको चक्करमा परेको छ नि त।
अह
मोदीदेखि मोदीलाई झनै सिधाइदिन्थ्यो, मेरो चाहिँ नि व्हाइट हाउसमा डिप स्टेट छ भन्यो ट्रम्पले, भन्नु भएन कि?
हो हो।
आज आएर के त भने त्यही तत्त्व यहाँ पनि हाबी भयो हेर्नुहोस्, भन्नु भएन।
नेपालको डिप स्टेट चाहिँ को? कर्मचारी तन्त्र, विदेशी?
होइन अब त्यहाँभित्र पसेपछि यही हो भने अब सबैमा रोग लागिसक्यो, भन्नु भएन कि?
अह
को उनी डिप स्टेटको काम चाहिँ के त भद्रगोल गराइदिने हो कि?
अह
भद्रगोल त भयो नि। अब गभर्मेन्ट कसको? बारबारा फाउन्डेसनको भन्छ, नेपाली गभर्मेन्ट भन्दैन, भन्नु भएन कि?
अह
यो कसले गरायो गगनहरूलाई? त्यो भन्छ पश्चिमाले गरायो भन्नुहुन्छ त्यो।
अह
यो कुलमानहरूलाई कसले मिलायो? पश्चिमाले मिलायो भन्छ, नेपाली त मिलाएन। अनि त्यसपछि तपाईँ भन्नुहुन्छ हालसालै के त भने फेरि दिल्ली दौड भएको छ।
यिनीहरूको झन्डा मात्रै यहाँ पार्टी अफिस मात्रै हो, पार्टीको हेड अफिस त कहाँ त दिल्ली बनायो तिनीहरूले, दिल्ली बनायो नि। र त्यस कारणले कुरा के त भने यो त बिस्तारै बुझाइसक्यो हेर्नुहोस्
त्यो दिल्लीलाई पनि अहिले कांग्रेस फुटाएर के फाइदा त? गन्जागोल गराउने?
त। होइन होइन, दिल्लीले फुटाएकै होइन भने त मैले टुवार्ड the people's त के त पश्चिमाले फुटायो भन्छ।
पश्चिमाले फुटाएर नि के फाइदा? के फाइदा?
अब के फाइदा त भद्रगोल, उसको कामै भद्रगोल गराउने। जहाँ अमेरिकनहरूको पश्चिमाहरूको हात पऱ्यो त्यहाँ चाहिँ के त उसले सफलता पार्दै पार्दैन।
उनीहरू निर्वाचन चाहँदैनन् यो देशमा अहिले, त्यसो भए
निर्वाचन चाह भए अहिले यो गर्दै गर्दैन थियो हेर्नुहोस्। यहाँ उनीहरू के चाहन्छ, भद्रगोल गरेर हातभित्र हाल्ने। किनभने चाहिँ नि अब यो तिनवटा यो भू राजनीतिमा तिनवटा शक्ति एकै ठाउँमा आयो, चाइना, रसिया र के त
भारत
भारत एक ठाउँमा आयो। आइसक्दा यिनीहरू त भयङ्कर बलियो भयो नि त। बलियो भइसकेपछि यो देश हेर्नुहोस्, यो देश त एक त के त भनेदेखि चाहिँ भाइराजा पाण्डे यही हो टेलिभिजनमा हो जीवरामजीसँग, उसले त भन्यो नि म द्वन्द्व व्यवस्थामा हिँडी संयुक्त राष्ट्रसङ्घमा यो देश त करिब करिब फेल भइसकेको छ, अब फेल भइसकेको छ भनेर उसले नि जस्तो सोमालिया यसो भयो, उता यसो भयो त्यसो भयो भन्दा त्यो बाटोमा गइसकेको छ हेर्नु। अब जाने सिलसिलामा अहिले के छ भने म प्रधानमन्त्री हुने मात्रै भन्छ, देश कता लाने भन्ने कसैले पनि भन्दैन, स्वार्थ प्रेरित। र त्यस कारण अब के भयो त भन्दैन चाहिँ नि यो चुनाव भाँड्ने तत्त्व चुनाव भाँडिन्छ हेर्नु।
यसको अर्थ नि ठुलो दल अब त्यसमा पनि लोकतान्त्रिक भन्ने र मध्यमार्गी दल फुट्नुले चाहिँ के प्रभाव पार्छ भन्नु त समाजमा अथवा देशमा?
कर्कुरी भएन भने होइन, यो धेरै ठुलो प्रभाव पार्छ यसले, होइन, धेरै ठुलो प्रभाव पार्छ हेर्नुहोस्। अब यो देशमा मैले भनिदिएको छु, अब यो के हुन्छ भने सिभिल वारको स्थितिको सिर्जना हुन्छ हेर्नु।
कसरी?
जस्तो आज सिन्धुलीमा ब्याङ्क लुट्यो, उसको चाहिँ के त भनेदेखि चाहिँ हात काटियो, गार्डको हात काटियो, अब यो रोग त सुरु हुन्छ भन्नु भएन।
हो गाडो
किन भन्नुहुन्छ भने यहाँ सरकार छैन। सरकार किन छैन भने अघि जहाँसुकै जाओस् भाँडमा जाओस् हेर्नुहोस् है छैन, धरातलै छैन, सरकार आफै इलिगल छ, किनभने लिगल सरकारै होइन।
अथवा सरकारको धरातल छैन।
किनभने यही संविधानको दुहाई दिनुभएको छ सुशीला कार्कीजीले, यो संविधान त नमरिकन उहाँको जन्म भएको छैन। यो संविधानमै हो भने प्रधानमन्त्री हुनलाई सङ्घीय संसदको सदस्य हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, सदनबाट अनुमोदन हुनुपर्छ। केही पनि नभइकन त्यो सबै अनुमोदन भइसकेपछि राष्ट्रपतिले शपथ खुवाउने हो। अनि कुन धाराबाट के त भने प्रधानमन्त्री बनाउनु भयो त उहाँले, कुन राष्ट्रपतिले इलिगल। त्यसपछि के त भने आफू सदस्य नभए आफू बनिसकेपछि एकपल्ट चाहिँ निर्णयले के त भने सदन विघटन गर्नुभएको छ। हाम्रो संविधानमा के छ त भनेदेखि चाहिँ नि सदन विघटन गर्नु पर्दाखेरि चाहिँ मिति तोक्नुपर्छ भनेको 6 महिनाभित्र भनेको छ
त्यो त बालेनले पनि चाहिँ सदन भत्काउनु पर्यो भने सुरुमा विघटन गर्नुपर्छ भन्ने सुझाव दिए।
है। है है त्यस कारण बालेनले दियो कसले दियो हेर्नुहोस् होइन भनेपछि उहाँ निस्किनु भयो। निस्किसकेपछि अब संविधान मर्दा सुशीला कार्की है, संविधान नमरिकन सुशीला कार्कीको त पारद्वारै भएको छैन। त्यो संविधान मरिसकेपछि पनि सुशीला कार्कीजी जस्तो मान्छे जो प्रधान न्यायाधीश भइसकेका मान्छे त्यसले संविधान बुझेन भन्नुहुन्छ, उहाँ त्यहाँभित्र पस्नुहुन्छ। संसारमा मूर्ख मान्छे नभइकन के त भने क्रान्तिपछि अन्तरिम संविधान भित्र मात्रै पस्छ, क्रान्तिभन्दा पहिलाको संविधान च्यातिन्छ, त्यो बेलाका चाहिँ शासकहरू मर्छन्, मारिन्छन्, भाग्छन्, बुझ्नु भएन कि?
हो हो।
अनि नयाँ अन्तरिम संविधान बन्छ, त्यो बनेर भित्र पस्दिया भए अनि सबै के त भनिदिन्छ चाहिँ नि, अनि यी जम्मै जेल जान्थे त। अनि त्यसपछि अब सुशीला कार्कीजी नाटक गरिदिनु भयो आएर, मैले त भनेको छु उहाँले शिखण्डीको काम गरिदिनु भयो। र चाहिँ त्यो पनि मैले भनिदिएको छु के त भने चाहिँ जस्तो महाभारतमा अन्तिममा शल्य कमान्डर चाहिँ बराउँछ कि अनि महाभारत सिद्धिन्छ, त्यसै गरी यो अब यो सिद्धिने बेलामा के त सुशीला कार्कीजी आउनुभयो।
तर उहाँ त निर्वाचन भन्नुहुन्छ, नयाँ दल निर्वाचन भन्छन्, गगन थापा निर्वाचन भन्छन्, संसद पुनर्स्थापनाको विरुद्धमा हुने नि त उनीहरू त।
हेर्दै जानु त, ए हेर्दै जानु नि त। अब के के हुँदो रहेछ हेर्नु न, भोलिदेखि हेर्नु होला तपाईँहरूले नि। यहाँ के भयो भन्ने कुरा त अब देखिन्छ नि। अब त छताछुल्लो भयो बाहिर, चान्सै छैन। अब त एक प्रकारले भन्यो भने त गगन आइन, गगनजीहरू त रुखबाट खसिया बाँदर जस्तो हुनुभयो। रुखबाट खसिया बाँदर एक्सेप्ट गर्दैन भिडले, हेर्नु चाहिने, भन्नु भएन कि? अब यो तिनजनाले कारवाही गरिदिएछ, अब यी अरू भाग भाग हुन्छ। मैले त कांग्रेस भोगेको छु नि त, भन्नु दिँदैन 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 दिँदैन, भन्नु भएन कि?
भनेको साथ दिँदैनन्, एक्लिन्छन् गगनहरू। अब यी उचाल्नेहरूले छोडिदिन्छन्,
छोडिदिन्छ नि यिनीहरू। यो काङ्ग्रेसको नेचरै त्यही हो, उचाली छोडिदियो, सिधै कुरा।
उचाल्ने छोडिदिने।
त्यो धरातल उसले बुझ्नुपर्छ, भोग्यो नि पछि छोड्दा पछि त गिरिजा प्रसादले त बिख पिएर चाहिँ नि 40% भनेर ल्याइदियो, नत्र भने त खतम भएको थियो।
त्यो देउवाले पनि भोगे होइन त हिजो, उचाले उचाले छोडिदियो लास्ट।
हेर्नु, म त्यसको केन्द्रीय सदस्य, बुझ्नु भएन कि?
हो, त्यही भएर भने मैले सोधेको।
मैले त्यसको पीडा भोगेको छु मैले, बुझ्नु भएन कि? फुट्दाखेरि के हुन्छ भन्ने कुरा नि।
त्यो फुटाउने बेलामा के भन्थ्यो र फुट्दापछि के भयो त?
गरिसकेपछि कुरा के होइन, एउटा उद्देश्य देखाइन्छ कि, बुझ्नु भएन कि?
अह
एउटा जोगीले के त भने सातु बेचेर बिल्डिङ बनाउँछु भनेछ कि, बुझ्नु भएन कि?
अह अह
सातु लिएर आएछ, झुन्ड्याएछ, झुन्याइसकेपछि अनि कल्पना गर्न थाले, यसो गर्छु यसो गर्छु भनिसकेपछि अनि ठुलो बिल्डिङमा बसेपछि पलङमा यसरी सुत्छु, लात उठाउँदा सातु फुट्यो, त्यही सातु फुट्या हो यो।
अह फुट्यो। अह
कल्पना भयो, कोही सचिव भए, कोही के भए, कोही उपसभापति भए, कोही केन्द्रीय सदस्य भए, दुई को महामन्त्री बने, दुनियाँ बने। अब रातारात के त भन्दैन चाहिने दिवा सपना भयो, त्यही हो कुरा चाहिँ।
भनेको त्यो लगानी गर्नेले पनि छोड्छ अब गगनलाई।
किन सम्मानित छ? जति सुकै प्यारो भयो नि बाउ मरिसक्दा लडेर जलाउँछन् नि त तपाईँको कुरा त, चोटा लडेर राख्दैन नि त, मेरो जन्म दिए बाउ भनेर नि।
अह
त्यस कारण मान्छे जति तपाईँले हेर्नुहोस् दुर्गुणी र बेमान कोही पनि छैन। किन भन्नुहुन्छ भने जापानको एउटा चिडियाखानामा मैले भिजिट गरेँ, the most dangerous animal in the world भनेर लेखेछ।
अह
अनि होइन, अनि त्यसपछि के त मान्छे मारामार छ भाइ, कस्तो जनावर कुन के हो त त्यो भनेर ऐना राखिदिन्छ, तै होस् नि हेर्नु त, त्यसो डेन्जरस एनिमल हो हेर्नुहोस्।
ऐना राख्दैछ कि हो त?
त्यस कारण त सेतो बाघै पर्नु भएको छ नि त्यहाँ हेर्नुहोस्, जम्मै जगत जङ्गा जानु भने मनरा पुगिसकेका जहीँ फर्किनु फेरि भयो होइन।
हो हो।
त्यस कारण मान्छेको नेचर त्यही हो हेर्नु। त्यस कारण अब यहाँ के त भने इतिहासले अब के फेरि गोल्टी फेरि हेर्नुहोस्,
हिजो प्रधानमन्त्री हुँदाखेरि वैधानिकता नपाएका देउवाले अब चाहिँ वैधानिकता पाउँछन् यो काङ्ग्रेसमा चाहिँ आजको स्थितिमा?
होइन, त्यो त त्यहाँ त केन्द्रीय समितिको ऊ हुन्छ बुझ्नु भएन, केन्द्रीय समिति जसको बहुमत छ त्यसले पाउँछ। केन्द्रीय समिति
त त्यो त विघटन गरिसक्यो नि विशेष महाधिवेशनले होइन?
उसले विघटन गरेर हुन्छ र मैले विघटन गरेर हुन्छ, म काङ्ग्रेसमा नभए मान्छे।
त्यहाँ त 54% छन्।
54% कसले हेर्ने भने त्यो उसको त्यसको डज not mean भने के तपाईँको केन्द्रीय समितिको हेर्छ बाबा, केन्द्रीय समितिको पर्मिसन बिना त्यो विशेष महाधिवेशन बोलाउनै मिल्दैन कि। उहाँले त क्रान्ति गर्नुभयो, अब कु गर्नुभयो, कु गरे, कु असफल भयो, बगावत गर्नुभयो, अब कु असफल भयो।
बगावत।
मिलिट्रीमा भए भए कोर्ट मार्सल हुन्थ्यो, भन्नु भएन कि?
कोर्ट मार्सल त अब मार्सल त झन्नै भयो,
कोर्ट मार्सल त्यो भयो नि त, 5 वर्षलाई चाहिँ के त कारबाही गरिदियो, भन्नु भएन। अब कि भोलि सङ्घर्ष गर्दै जाने, कोसँग सङ्घर्ष गर्ने, आफू गल्ती गरे सङ्घर्ष गर्दै जाने, उहाँहरूको प्रयास ठिक छ, तर के त विचार गरेर गर्नु पर्थ्यो होइन।
त्यो करोडौँ खर्च गरेर उनीहरू पनि रिस्क बेगर त खेलेन।
खर्च बेकारमा गरेर के गर्नुहुन्छ त भने कुठाउँमा खर्च गरेर हुँदैन, ठाउँमै खर्च गर्नुपर्छ नि। रोप्न चाहिने निब्बर रोप्ने, सुन्तला फलाउने भन्ने
संस्थापनले गरेको खर्चमा त पार्टीले गर्थ्यो होला, यो त फेरि व्यक्तिले गरिरहेको अवस्था होला।
होइन। यसमा के छ भन्नुहुन्छ भने यो हामीहरूको चलन चाहिँ के छ भन्नुहुन्छ भने यो खर्च चाहिँ जो सक्रिय सदस्यको फीबाटै उठेर पुग्छ, भन्नु भएन कि?
अह अह
अरू उनीहरूलाई चाहिँ नेताहरूले के गर्छन्, म्यानेज गर्छन्, त्यो छ के कुरा नि। त्यस कारण धेरै सदस्य छ, त्यो हो कुरा।
अह
तर यहाँ त के त भने धेरै देखियो नि त, त्यत्रो झाँकी देखियो, त्यत्रो नारा गाना बजाना, भन्नु भएन। त्यस कारणले चाहिँ यहाँ त धेरै खर्च भएको छ त, त्यस कारण त्यो त झन्डा छ, पानीमा गयो भने बेकार भयो नि त, गुड फर नथिङ भयो नि त, त्यो भयो के कुरा नि।
त्यो खर्च पनि पानीमै गयो त्यसो भए। अर्को कुरा चाहिँ काङ्ग्रेस तिनवटा फुटमा पर्यो, त्यसमा दुईटा प्रमुख फुटको चाहिँ आधार शेरबहादुर देउवा बने, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
कस्तो कस्तो के भन्नुभयो?
काङ्ग्रेस तिनवटा फुटमा पर्दै गर्दा दुईटा फुटको चाहिँ जस्तो प्रजातान्त्रिकको र आजको फुटको त आधार त देउवा बने अथवा देउवा केन्द्रमा पऱ्यो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
ओ हो होइन, यो त अब अहिले त भने नि केन्द्र समितिले जे निर्णय गर्छ त्यही हुन्छ नि। यिनीहरू त पाखा पऱ्यो, अब यिनीहरूले पाखा परिसक्यो। अब
रिभाइभ गरे भने के हुन्छ? रिभाइभ गरे भने
रिभाइभ कसरी गर्छ? गर्नै सक्दैन, गर्नै सक्दैन। अब उसले त सक्दैन, जानु पऱ्यो नि त अदालत।
हामीलाई अवैधानिक भन्न सक्दैन भनेर गगन थापा भन्छन्,
अदालतले पनि त तुरुन्त त आजको भोलि डिसिजन गर्दैन, चुनाव त आइसकेको छ। अब त उहाँहरू लड्न त पार्टीको हैसियत भएन होइन कि?
तर यतिको युवा पङ्क्ति नै छोडेर देउवालाई पनि त गाह्रो छ नि भोलिका दिनमा।
होइन होइन, देउबाल चाहिँ यस्तो मान्छे हो, मैले भोगेअनुसार त्यो चाहिँ धङ्गा मान्छे हो भन्नु हो त। त्यसलाई रिस उठेपछि त्यसले जे नि गर्छ,
विवेक प्रयोग गर्दैन।
गर्दैन उसले। उसले रिभेन्ज कसरी लिनुपर्छ भने उसलाई थाहा छ, राम्रोसँग थाहा छ त।
तर आफ्नो भविष्य अर्काको एउटा चाहिँ प्रश्न गरेको भविष्य सकाउँदैन होइन, अरूको प्रश्न गर्दै गर्दा अब सात भाइको सकियो, उनको वर्तमान सकियो, इतिहासमा कलङ्कको टीका रह्यो।
उसको भविष्य सिद्धि नै सकेको छ होइन। भविष्य ए बाबा तपाईँको पार्टी मात्रै फुटाएर होइन, त्यत्रो पैसा थोपारेर त्यत्रो पिटाइ खानु नै सिद्धिसक्यो भने भन्नु भएन कि?
अह अह
गगनजीहरूको त भविष्य थियो यार, 50 वर्ष मान्छे यिनीहरू त भर्खर 50मा टेके।
अह
कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री हुन 65 वर्ष लाग्यो यार प्रधानमन्त्री हुनलाई नि, त्यति छिटो थिएन।
अह
यिनीहरूले धैर्य गर्नु पर्थ्यो हेर्नुहोस्। राम्रो भयो भने चाहिँ नि मैले सर्वनाश हो भनिरहेको छु। पार्टी जस्तो यो पार्टी चाहिँ के हो त भन्नुहुन्छ भने रैतिक भए जनतालाई जनतामा जनता बनायो रैतीलाई, राणासँग खोसेर लियो, राणासँग खोसेर लिन सक्थ्यो, लिएर जन्म दिए पार्टी हो, बुझ्नु भएन कि? अहिलेको परिप्रेक्ष्यमा त के त जस्तो विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो भन्दाखेरि अप्ठ्यारो अवस्थामा राजा र प्रजा मिल्नुपर्छ भनेर मृत्यु हातमा लिएर चाहिँ मेलमिलाप दिवस मेरो गर्दनमाथि राजा गर्दन तल भनेर आएन।
हो हो
उहाँ मृत्यु हातमा वरण गर्न आउनु भएको 8वटा मुद्दा थियो उहाँलाई, कुनै पनि मुद्दा हार्दाखेरि उहाँको मृत्युदण्ड हुन्थ्यो।
हो हुन्थ्यो।
तर के त आपतकालीन अवस्था मिल्नुपर्छ भनेर त्यो अवस्था अहिले आयो भने अब यो अवस्था के त भने विश्वेश्वर प्रसाद कोइरालालाई राज संस्थाले चाहिँ दुःख कसैले पनि दिएन, 8-8 वर्षमा जेल बस्नुभयो।
हो हो।
तर ऊ के थियो भने देशभक्त मान्छे थियो, सबैभन्दा ठुलो देश भन्थ्यो, तर उसले कहिल्यै पनि के गरेन त राज संस्थाको के केसमा गएन। हेर्नुहोस्, जहिले पनि उहाँले के भन्यो भनेदेखि चाहिँ नि राजाहरू जनउत्तरदायी हुन्छन्, राजाहरू राष्ट्रिय हुन्छन्, राजाहरू भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने प्रजातन्त्र रहँदैन। र त्यस कारणले के त राजाहरू जन्मिँदै उनीहरू निरङ्कुश हुन खोज्छन्, प्रजातन्त्रै राजाहरूलाई बाँध्नुपर्छ र यसरी लग्यो भने देशलाई घुनपुत्रा लाग्दैन भने विशेष हो हेर्नुहोस्। नत्र भने त्यसले त उही बेला निकाल्नुपर्छ भन्नु पर्थ्यो नि त, भनेन नि, किनभने
देउवा काङ्ग्रेस त्यो बाटो हिँड्ला त? देउवा काङ्ग्रेस त्यो बाटो हिँड्ला?
हिँड्नुपर्छ। अब अरू उपाय छैन।
अह
हेर्नुहोस्, आज मैले प्रश्न भनिदिएको छ, कसैलाई अधिकार छैन म्यासाकार गरेर किन चुनाव गराउने?
अह
चुनाव गराउने किन? 84मा त्यसै चुनाव हुन्थ्यो नि, मान्छे मारेर चुनाव गराउनु आउनुपर्छ, सुशीलामा आउनु पर्दैन।
अह
एक त के त भने दुर्गा प्रसाईको जुन भिडियो आयो नि, त्यो भिडियो सर्टेन पिरियड पो गायब भयो हो त, कि त्यो भिडियोमा छानबिन हुनु परेन भने?
अह
उसले त प्रष्ट देखाइदिएको छ, अडियो भिडियो जम्मै आइरहेको छ तपाईँको, भन्नु भएन कि?
ओहो अह
त्यो अब त्यो दुर्गा प्रसाईलाई चुप गराए पनि त्यो भिडियो त के त भने दुर्गा प्रसाईको के होइन त, ओरिजिनल त होइन नि त्यो, उसले पनि कहाँबाट प्राप्त गरे हो, त्यो खिच्ने त बसिरहेको छ नि।
अह हो अह
भनिसकेपछि अब आएर यत्रो मान्छे मारेर चुनाव गराउनु पर्दैन बाबा, मैले भनेको छु कि यत्रो देश जलाएर किन चुनाव गराउनु, चुनाव गरेर आउने के
अब त रोकिने नै भयो नि त, यस्तै हो स्थिति बन्यो भने त।
होइन, रोकिने नै थियो भने, यो रोकिने नै थियो, नाटक भएको थियो, उहाँलाई चुनाव गराउन आउनु पर्ने थियो त।
अँ
मैले त कुन दिन यो समाप्त हो भने चाहिँ नि जुन संविधानले चिन्दैन सुशीलाजीलाई, त्यही संविधान दिवस मनाउनु भनेर जब शाही सैनिक मञ्चमा गएर शहीदहरूलाई संवेदनशील दिने भएन भएन र संविधानको व्याख्या गर्न थाल्नुभयो, झड्केलो बाबुको व्याख्या गरे जस्तो भयो कि भएन भन्नुहोस् त चाहिँ भने नि।
अँ
त्यही दिन मैले के भनिदिएको थिएँ, अब उल्टो बाटो हिँड्यो भनेर। आज आएर के त भनेदेखि चाहिँ नि त्यो आयोगलाई ओलीलाई कारवाही गर्न सुद्धा के त भने बयान लिन सकेन, घरमा लगेर बयान गर्यो।
हो, घरै जानु हो नि। अँ
ओली र यिनीहरूको विषयमा सुशीला कार्कीले 23 गते बेलुका के भनिएको छ, यिनीहरूलाई छोड्नु हुँदैन, यी अपराधी हुन्, कारवाही गर्नुपर्छ, कारवाही मात्रै गरेर हुँदैन, यी देशद्रोही हुन् भनेको छ त्यसले।
अँ कारवाही गर्नुपर्छ। अँ अँ
ऊ मान्छेले, त्यही मान्छेले आज के त भने निम्ता पठाएर, सञ्चार मन्त्रीलाई निम्ता पठाएर के त आउने बित्तिकै हजुरहरूको घर हो यो, अर्का घरमा किन कु गरेर पस्या त्यसो भए। अर्को कुरा के त भने सरकारले चुनाव घोषणा गरिदिने हो, को लड्छ को लड्दैन के गर्दैन वास्ता हुँदैन।
अँ
हेर्नु त ओली लड्छ उड्दैन।
अँ
त्यस कारणले ओली पनि कानमा दुध पिया मान्छे होइन, त्यत्रा मान्छे मारेर बोका मारे जस्तो नगरिकन भाषण गर्न सक्ने मान्छे, प्रधानमन्त्रीको हातमा बन्दुक हुन्छ भन्न सक्ने मान्छे, म त कहाँ भाग्या हो र बच्चाहरूलाई देखाउन हेलिकप्टर चढेको भन्न सक्ने मान्छे, त्यत्रो नोट जलाएर त्यत्रो पिटाइ भेट्दा पनि म दार्चुलाबाट चुनाव लड्छु भन्न सक्ने मान्छे, यस्तो कसै डडेलधुराबाट त होइन चुनाव लड्छु भन्न सक्ने मान्छे।
अँ डडेलधुराबाट। अँ
अब यो देशमा यिनीहरू नाङ्गै छैन त। ओलीजी भाषण गर्दै हुनुहुन्छ, भन्नुहुन्छ के त अझै पनि भन्दै हुनुहुन्छ समृद्ध नेपाल सुखी नेपाली, तर बिचरा त्यो गर्नु भएन, समृद्ध नेता दुखी नेपाली बनाइदिनु भयो। त्यो भाषण गर्दा चाहिँ लुगा लगाइदिनु भयो कि मलाई दिक्क लागेको चाहिँ नि, नाङ्गै बसी भइरहनु भएको छ।
त्यसो भन्दै गर्दा नि सर, जस्तो काङ्ग्रेसको सन्दर्भमा चाहिँ के हुँदो रहेछ भने होइन, टक्क इतिहास हेर्ने हो भने दाजुभाइको भिडन्त भयो, कु भयो होइन, त्यसपछि शेरबहादुर देउवा र चाहिँ गिरिजाप्रसादको ऊ भयो, ज्ञानेन्द्रले कु गरे, त्यो बिचमा 34 र 74को कुरा भयो, माओवादीले बन्दुक उठायो।
एकदम हो, अनेक भयो।
अब चाहिँ के हुन्छ त?
अब त अब भद्रगोल हुन्छ भने अब चाँडै नै हेर्नुहोस्, म फेरि भनिदिन्छु, अब यो देश मैले भनिदिन्छु, अब यो देश अब जोगाउने भने नेपाल आर्मीले हो, भन्नु भएन कि?
अँ अँ
मेरो भनेको मतलब नेपाल आर्मीले कु गर्ने भने होइन, होइन सुन्नुहोस्, अब त्यता पनि नजाउँ।
जोगाउने भए त सिंहदरबारै जोगाउँथ्यो होला नि नेपाली सेनाले त। अह
अब चाहिँ के त, अब त देख्यो नि सबै कुरा, प्रधानमन्त्रीको ताल पनि देखियो, बुझ्नु भएन कि सरकार के गर्यो भने पनि देख्यो, सबै देख्यो नि, उसले पनि देख्यो नि राम्रोसँग, मिले पनि देख्यो, फुटिया पनि देख्यो, देख्यो भनेपछि अब यो देश जोगाउने नेपाल आर्मीको हातमा हो हेर्नुहोस्, बुझ्नु भएन कि होइन?
अह अह ए रवि बालेनहरूले होइन?
नेपाल आर्मीले हो। मेरो भनेको मतलब फेरि नेपाल आर्मीले कु गर्ने भने होइन, स्ट्रेन्थेन्स अफ डेमोक्रेसी बचाउनुको लागि पनि कु गर्नु पर्यो भने।
अह
जस्तो मुगाबेलाई तैँले बढी घुस खाइस् भनेर आर्मीले भित्र हालिदिए होइन, त्यहाँ आर्मी त भित्र त गएन त। फर्डिनान्ड मार्कोसलाई के गरे आर्मीले गरे होइन, सबै गरे हो।
हो
अब त्यो बेला के आयो त, नेपालमा आयो चुनाव होइन, चुनावले त अब सर्वनाश गर्छ, बुझ्नु भएन कि? चुनावबाट आउने त्यही संविधान, त्यही संविधानले यत्रो बर्बाद बनायो।
त यता त अनि हामी सोह्र पटार क्लिन स्विप गर्छौँ भनेर विकल्पहरू त एक भएको छ नि त रवि बालेनहरू त।
यी जम्मै यिनीहरूको के त भनेदेखि चाहिँ दिवा सपना हो, बुझ्नु भएन कि?
अह यिनीहरूले जित्दैनन् चुनाव।
जित्लान्, तर त्यो नसोच्नुहोस् कि बाउमा उनले जुन सपना देखाएको छ नि आज कुन चाहिँ चोखो छ त तपाईँको?
उहाँ ओलीसँग भिड्न तयार छन् बालेन।
होइन, ठिक छ, हो त्यो उत्ताउलोपना भने त्यही।
अह
ओली के हो भन्ने कुरो उनले चिनेकै छैन। ओलीले के चुनाव लड्ने मान्छेले डेरा गुन्टा कसेर जान लाग्यो भन्छ,
अह
त्यस कारण कोही पनि दुधले धुवा छैन हेर्नुहोस्, भन्नु भएन कि? एउटा मेयर कुन हालतमा पुर्यायो भन्नुहोस् न, अनसिन आइनले प्रधानमन्त्री बनाउने हालतमा पुर्यायो, त्यत्रो आन्दोलन हाइज्याक गरिदिने हालतमा पुर्याइदियो, भन्नु भएन कि? र त्यस कारणले के त अब रविजीले पनि फुर्ती गर्नु पर्दैन, किनभने उहाँ त के हो त भनेदेखि चाहिँ नि धरौटी बुझाएर निस्किया होइन नि, बिगो बुझाएर झन् निस्किया हो।
हो
बिगो र धरौटीमा फरक छ। बिगो बुझाउनुको मतलब अपराध, म अपराधी हुँ भनेर, मैले अपराध गरेँ हुँ भनेर 15% बिगो बुझा हो भने न्यायाधीशको त्यही छ।
स्वीकार।
अब भनेपछि यिनीहरूले के सोचेको छ भने यही संविधान भयो भने तुरुन्त तुरुन्तै प्रधानमन्त्री हुने, उनीहरूले देश कहाँ जाने पनि छैन, मास्टर प्लान के त छैन हेर्नु छैन हो नि।
प्रधानमन्त्री हुनै सक्यो।
यो त कस्तो भने उही चाहिँ मलाई चाहिँ केटाकेटीमा बिहा गर्न मन लाग्थ्यो कि, बुझ्नु भएन कि? त्यो झाइँ जुइँ बाजा बजार देखेपछि बिहा सिया गरेर उल्का भनेपछि बिहा गरेपछि के आएको थाहा थिएन कि, के थाहा थिएन हो।
त्यो कर्तव्य के हो, जिम्मेवारी के हो थाहा छैन।
त्यस कारण अब यो देश कता, यो देश रहने कि नरहनेमा गयो बाबा। अब त सम्पूर्ण बसेर पश्चाताप गर्ने हो कि के गर्ने हो कि हाम्रो गल्तीबाट यो भयो, अब के गर्ने भनेर राजा सहितको हेर्नुहोस्। अब त चाहिँ भारत जाने होइन भने दमक पो जानु पर्यो त,
त्यो दमक्का पनि फेरि भारतै पुगेर आउँछन् र पो त, सिलगढी पुगेर आउँछन्।
होइन। अब त्यसो त नभनौँ, त्यो कुरा के छ भन्नुहुन्छ भने जस्तो छोरी दिँदा पनि कुनै गाउँमा छ भने छोरीको बाउ 3-4 पटक घुम्छ कि गर नि, छोरी दिने न जाँड पो खाएको छ कि ऊ पो भने है।
अह अह अह
त्यस कारण त्यसलाई चाहिँ त्यो सिरियस नल्याउँ, बुझ्नु भएन कि?
अह
राजाले भारतले भने जस्तो गरिदियो भए त उहिले सत्ता प्राप्त गरेको थियो, बुझ्नु भएन कि?
अह
राजाहरू त्यति ऊ हुँदैनन्, उनीहरूको आफ्नै हो नि त। राजाले त अफर भएकै हो नि त, चाहिँ तपाईँको भदौ 27 गते राजा बन्नु भने नारायणी खाली भएकै हो, सफा गरेकै हो। कर्फ्यू जस्तो लाग्यो त उहाँले मान्नु भएन नि, उहाँ सुशीला कार्की त होइन, जुन संविधानले चिन्दैन उहाँ गएर प्रधानमन्त्री बनिदिनु भयो। त्यस कारणले कुरा के छ भन्नुहुन्छ अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ अब के त भने त्यो एउटा स्थायी संस्था चाहियो। र यिनीहरूले कहाँनिर गल्ती गर्यो भने राणाले गर्न नसकेको चिज यिनीहरूले गरे
जो राणाले चाहिँ राजा हटाएनन् बरु आफ्नो शक्तिमा पुगेन।
होइन। राजा आफै हट्यो होइन, राजा त के त इन्डियाका हो नि त, गद्दी छोडेर नि।
अह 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 हो हो
मोहन शमशेर त्यो बेला के थियो, राणालाई राजा भन्थे, उनीहरूले के त भने अपराध सुनाउँथ्यो, उनीहरूले दण्ड दिन्थे, सबै दिन्थे, प्रमोसन उनीहरूले गर्थे, तकमा उनीहरूले गर्थे।
हो सबै थोक चल्थ्यो। अह
ठ्याक्कै लाएर आफू राजा भयो के हुन्थ्यो, 31 तोक सलामी पनि आउँथ्यो, एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए भाइ भाइ प्रधानमन्त्री हुन्थ्यो भनेपछि उसले सोच्यो, बुझ्नुभयो त?
हो हो पोखराबाट ज्ञानेन्द्र ल्याएर राजा बनाउनु पर्ने थिएन।
होइन थिएन, बुझ्नु।
अह
उसले के सोच्यो भनेदेखि चाहिँ नि यो देशमा यदि यो संस्था मैले मासी भने के हुन्छ, म पनि रहने, यो देश पनि रहँदैन। भनेपछि 4 वर्षको सिँगानी बच्चालाई के त, 4 वर्षको सिँगानी बच्चालाई के त राजा बनायो नि त भनेर सलामी दियो, दुनियाँ कुरा गयो भनेपछि यिनीहरूले राजा ज्ञानेन्द्रलाई हेर्नुहोस्, यिनीहरूले राजा ज्ञानेन्द्रलाई के गरिदियो भनेदेखि चाहिँ झुक्कियाएर के गरिदियो त, मरेको संसद बिउताउन लायो हेर्नुहोस्।
भनेको यिनीहरू राणा जतिको पनि भएनन्।
भएन, देशभक्तै होइन यिनीहरू भने। यिनीहरूले त के गरिदियो भने जङ्गलमा चाहिँ के त स्याल हिँडिरहेको छ हेर्नुहोस्, बुझ्नुभयो त?
अँ अँ
स्याल हिँडिरहेको ठ्याक्कै सिंह भेट्यो, स्याल हतारियो, अब सिंह भेट्यो, अब खान्छ यसले त भने सिंह चिल्लेछ खबरदार भनेको छ, बुझ्नुभयो त?
अँ अँ अँ
अनि किन खबरदार, तैँले किन खबरदार भने भनेपछि ल तँलाई तपाईँलाई थाहा छैन म हिजै राजा भएँ नि यहाँ यो जङ्गलको प्रमाण, ऊ त ठुलो नि त सिंह त राजा, प्रमाण भनेपछि तपाईँ अगाडि त कुद्नुहोस् म पछाडि कुद्छु, जनावरले यताउतिको बाटो छोड्यो भने म राजा भए नत्र तपाईँ राजा भए है भनेछ।
अँ अँ
त्यो सिंह अगाडि कुद्यो, स्याल पछाडि कुद्यो, अब सिंह कुदेपछि जनावर बस्छ, खोला पारी ढुङ्गा लगेछ र ल हो कि होइन हो, अब यो ढुङ्गा काटेर नआउनु भने यिनीहरूले त्यो गरे, बुझ्नुभयो त। धोकाधारीपूर्ण तरिकाले 250 वर्ष पुरानो विरासत बोकेको राज संस्थालाई ड्याङ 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 ताली बजा भरमा जन्म सङ्ग्रह नगरी केही नगरी हटाइदियो। हेर्नुहोस्, नहटाइसके
निर्वाचन नभए त राजै फर्केला नि, तपाईँहरूलाई त खुसीकै कुरा हो नि, जसले राजतन्त्रको वकालत गरिरहेछ।
होइन, वकालत होइन, प्रत्येक नेपाली, प्रत्येक पत्रकार, प्रत्येक पेसाकर्मी, प्रत्येक सच्चाइ देशभक्त नेपाली हो भने अब के गर्नु पर्यो त भनेदेखि चाहिँ नि चाहियो त्यो संस्था। त्यो संस्था नभएर नि यत्रो लुट भयो त, देश त बर्बाद गरिदियो, कोठा भरिभरि पैसा, नेताले 3 तोला सुन र 3 कट्ठा जमिन दिन्छ, अनि भन्छ 2-4 करोड रुपियाँ ठुला नेता घरमा हुन्छ। कसले गर्यो त भने त्यो राजा भए त दिँदैन, यो लुट्नको लागि यिनीहरूले के त त्यो नाटक रच्याएर छ। त्यस कारण कुरा पञ्चायतमा के थियो भन्नुहुन्छ भने धनी मान्छेले राजनीति गर्थ्यो, गरिब भएर निस्किन्थ्यो। हेर्नुहोस्, बुझ्नुभयो त, धनी मान्छेले राजनीति सुरु गर्थ्यो, त्यो चाहिँ गरिब भएर निस्किन्थ्यो निस्किने बेला। यहाँ चाहिँ गरिबले राजनीति सुरु गर्यो, धनी भएर निस्क्यो। हेर्नुहोस्, खुला खाँडा हुने भए, नेपोकिड्स,
नेपो बेबी।
नेपोटिजम, यी सबै लागु भयो हेर्नु। र यिनीहरूको यदि बुद्धि पुग्या हो भने जब राजा ज्ञानेन्द्र भदौ 25 गते पोखराबाट फर्किँदा जुन जनलहर आयो नि, त्यही बेला यिनीहरूले सोच्नु पर्थ्यो अब हामीलाई जनताले छोड्यो भनेर नि। तर यिनीहरूले अझै फुर्ती पैसा, यिनीहरूले पैसा जन्डिस आउटलक, यिनीहरूले पैसा भरमा के त उ गरे। अनि ओलीजीले के गर्यो भने जुन म्यासेकार गर्यो चैत 15 गते, त्यही म्यासेकार यहाँ गर्न खोजेको, उहाँ त अझै मान्छे मार्न खोज्दै हुनुहुन्थ्यो, अझै मिलिट्रीलाई के त मार मार भनेर नि त्यति गरेर राज्य टिकाउनु खोज्नुहुन्थ्यो। त्यस कारण यी अपराधीहरूको ग्याङ हो। अब यहाँ करिब करिब के त भने गणतन्त्र बिदा भइसकेको छ यार।
त्यसो भए हामी कार्यक्रमको अन्ततिर छौँ, छोटोमा अब निर्वाचन भयो भने पनि भएन भने पनि समस्या छ।
होइन, निर्वाचन भयो भने रक्तपात हुन्छ, नभए भने रक्तपात हुन्छ। ल बुझ्नुभयो त, त्यो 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 चाहिँ भयो। अब निकास चाहिँ त्यही मैले भने नि त, अब चाहिँ नेपाल आर्मी चुप लाएर बस्नु हुँदैन, बुझ्नु भएन कि, मतलब छैन।
त्यसो भने निकास चाहिँ निर्वाचन हुनु र नहुनुले मतलब छैन।
अब त पहिलो त के त भने देश बचाउनु पर्यो भने, देशै बचेन भने नेपाली हामी रौँला कहाँ नेपालै नरह्यो भनेर माधव प्रसाद घिमिरेले भनेको कुरा आइसक्यो त। यहाँ त देश डुबिसक्यो, लासमा राज भएर यहाँ त सिनोमा राजनीति भयो भने गर्नुपर्ने एक हो, सबै एकै ठाउँमा आएर अब त म त के भन्छु भने नेताजीहरू अब फुर्ती नदिनुहोस्, जानुहोस् तपाईँहरू के त भनेदेखि त्यहाँ टर्च बारेर खोज्नुहोस्। अब जस्तो 15 वर्षमा स्पेनमा राजा खोज्यो नि, राजा त्यहाँको राजा उहाँ कार्लोस त्यहाँ गोदावरी पढेर बसिरहेको थियो, उसको नाति के त डेनमार्कबाट लग्यो।
हो
12 वर्षमा चार्ल्स खोजे होइन बेलायतले, तपाईँको क्याम्बोडियाले त्यही गरे होइन।
हो हो
आज स्क्यान्डिनेभियन भनेको कन्ट्रीमा 40वटामा राजा छ हेर्नुहोस्।
हो।
त्यस कारण यो देशले अब के माग्यो त, त्यो संस्था माग्यो जुन विश्वेश्वरले भनेर गएको र राज संस्था माइनस गर्यो भने चाहिँ कृष्णप्रसाद भट्टराईले काङ्ग्रेसबाट राजीनामा गरे। ती स्टेट्सम्यान थिए, ती राष्ट्रभक्त थिए। र प्रत्येक नेपालीले अब नेपाली आर्मी के भन्छ चुप लाएर बस्नु हुँदैन, कु गर्ने मैले भने होइन, डेमोक्रेसी स्ट्रेन्थेनको लागि पनि आर्मी अगाडि बढ्नुपर्छ, नत्र भने यो देशमा अब बर्बाद हुन्छ। हेर्नुहोस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।
अनि के यो करा।